विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई एउटा उहाँले भनौँ सिधै दोषारोपण गरिरहेको भिडियो थियो र उहाँको वक्तव्य सुनेपछि, उहाँको जुन चाहिँ यो आजको प्रेस कन्फरेन्स थियो त्यो सुनेपछि दुईवटा कुरा मलाई भन्नु मन लाग्यो क्या। के छ भने अहिले जल्दो बल्दो एउटा यो बर्निङ एउटा सेन्सेसनल एउटा न्युजै भइरहेछ, जुन चाहिँ यो घटना घटेको छ कलकत्तामा एउटा हाम्रो डक्टर एउटा चेलीमाथि है। त्यसलाई लिएर चाहिँ विशेष त्यो घटनालाई लिएर, त्यो जुन चाहिँ बलात्कारको घटनालाई लिएर चाहिँ अहिले चाहिँ मैले देख्दा त बीजेपीले एउटा प्रोपागान्डा गरिरहेको छ। यो मात्र प्रोपागान्डा हो, केही पनि होइन। र भन्नुपर्दा बेटी बचाऊ बेटी पढाऊ भन्ने देशमा यो खालको घटना भइरहेको छ नि त, होइन? त्यो हामीले देखिरहेको छौँ, यो बङ्गालमा मात्र होइन तर भारतको विभिन्न क्षेत्रमा यो कुराहरू भइरहेछ। अनि हिजोको विशेष म हिजोको जुन बन्द थियो त्यो बन्द म बङ्गालभरि यो भारतभरि म भारतव्यापी म बोल्न चाहन्न र विशेष म बोल्न चाहन्छु कि दार्जिलिङभित्र मात्रै, यो पहाडभित्र हिजोको बन्द खोल्ने बन्द गर्ने जुन चाहिँ एउटा भनौँ सामान्य जनताहरू पनि हिजो कस्तो भइरहेको थियो भने 50-50 खोल्नु कि बन्द गर्नु भन्ने भइरहेको थियो। र त्यसमा बीजेपीको कार्यकर्ताहरू आएर यसलाई बन्द गरिदिनु भन्ने अपिल गरेको उहाँले भन्नुभयो। र विशेष म एउटा कुरा प्रश्न गर्न चाहन्छु र हिजोको जुन चाहिँ बङ्गाल बन्द या हाम्रो पहाड बन्द छ, त्यो बन्दको हामी खिलाफ थियौँ, हामी बन्दको समर्थनमा पक्कै पनि थिएनौँ। तर हामी जुन चाहिँ चेलीमाथि एउटा दुष्कर्म भएको छ उसले न्याय पाउनुपर्छ र उहाँको जुन चाहिँ दोषी छ दोषीले कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने छ हाम्रोमा। त्यो सहानुभूति हरेक त्यो पार्टी नहेरेर हरेक एउटा ह्युमन बिङमा हुन्छ, एउटा मानवताको हैसियतमा पनि हुन्छ। तर यहाँ के हुँदैछ भने चाहिँ जब तपाईँहरूले अहिले घडी बन्द गर्नु सक्थ्यो भने, जब कालिम्पोङमा पनि यो घटना घट्यो, यो मतिगढामा पनि घटना घट्यो, तब तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूले किन गर्नु भएन यो कुराहरू? हिजो हामी, मैले भन्दैछु, हिजो हामी पक्कै पनि बन्दको हामी समर्थन गर्दैनथ्यौँ र हिजो हामीले जुन चाहिँ बन्द खोलियोस् भन्ने थियो त्यो बन्द किन खोलियोस् भनेको भने तपाईँहरूले जब चाहिँ सरकारलाई यदि दबाव तपाईँले दिन चाहनुहुन्छ भने, तपाईँले सक्नुहुन्छ भने चाहिँ तपाईँले सरकारी अफिसहरू बन्द गर्नु पर्थ्यो। सरकारी कार्यालयहरू 100% खुल्ला थियो, त्यहाँ गएर तपाईँहरूले किन बन्द गर्नु सक्नु भएन? किन जनसाधारण मात्रै तपाईँहरूले दुःख दिनुभयो त हिजोको दिनमा? र यो म जे पनि बोल्दैछु यो पहाडको निम्ति बोल्दैछु। सिलगढी, जलपाइगुडी जहाँसुकै होस् त्यो मलाई लाग्छ त्यो हाम्रो सब्जेक्ट पनि होइन, हाम्रो म्याटर पनि होइन, तर हाम्रो म्याटर हो पहाड। र पहाडमा बसेपछि पहाडमा एउटा विशेष गरेर जुन चाहिँ बन्द थियो यो बन्दलाई चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रीमान अनित थापाज्यूले चाहिँ यो बन्द हुनु हुँदैन, पहाड बन्द हुँदा ठिक हुँदैन, किनभने बन्दले कहिले पनि ठिक हुँदैन भन्यो। हिजो हामीले पहाडलाई समर्थन गरेको यो कुरा तपाईँले बुझ्नुहोस्। हिजो हामीले टिएमसी गभर्मेन्टलाई पनि सपोर्ट गरेको होइन, हिजो हामीले ममता ब्यानर्जी चिफ मिनिस्टरलाई पनि हामीले सपोर्ट गरेको, तर हामीले सपोर्ट गरेको पहाडलाई, पहाडको शान्तिलाई सपोर्ट गरेको, पहाडको शान्ति श्रृङ्खला यथावत राख्नुपर्छ भन्ने ध्येयले चाहिँ हिजो हामीले बन्द खोलेका हौँ। यो कुरा याद गर्नुहोस्, किनभने अहिले तपाईँलाई भनिहालेँ मैले अस्तिको भिडियोतिर पनि भन्दैछु र अहिले टुरिज्म फस्टिँदैछ दार्जिलिङमा र यो टुरिज्म फस्टिँदाखेरि तपाईँहरूले कहिले बन्द गर्नुहुन्छ, कहिले कालो झन्डा लाउनुहुन्छ र जुन पनि यो पर्यटन व्यवसाय क्षेत्रमा आश्रित युथहरू जति पनि छ, ड्राइभर्स छ, दोकानपाट छ, उहाँहरूलाई के मर्का पर्छ तपाईँले कहिले सोच्नु भएको छ? तपाईँले जनताको लागि सोच्नुहोस्, आफ्नो लागि सोच्नु छोडिदिनुहोस् तपाईँहरूले। र तपाईँहरूको बीजेपीको हामीले मनसाई हामीले देखिसकेको छ क्या दार्जिलिङमा। म पनि हो बीजेपीलाई भोट हाल्ने समयमा मैले पनि बीजेपीलाई भोट हालेको हुनसक्छ, मेरो प्रथम भोट मैले बीजेपीलाई दिएको थिएँ, तर बीजेपीलाई बार बार भोट दिँदा पनि हामीलाई झुक्क्याएको छ, हामीलाई लन्ड्याएको छ। यो बीजेपी मन नपराउनुको कारण त्यो हो। र एउटा कुरा के भन्छ भने तपाईँहरू जब पनि पहाडको यो स्थिति यस्तो स्थिति हुन्छ तपाईँहरू बोल्नुहुन्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ नाना भाती हुनुहुन्छ। तर तपाईँहरूलाई एउटा प्रश्न अझै गर्छु म, जब पहाडमा कोरोनाको त्रासदी थियो त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँले के गर्नुभएको छ? अहिले नाटक गर्नु हुँदैन नि यसरी, यो नाटक मात्रै हो नि बीजेपीको। त्यति बेला तपाईँहरूले कहाँनिर के गर्नुभयो, आफ्नो गाउँमा कतिको के सघाउनु भएको छ तपाईँले भन्नु सक्नुहुन्छ? हँ? अरे त्यति बेला समाजमा पनि असामाजिक भएर बस्नुपर्ने एउटा बाध्यता पो थियो त हौ। खै त्यो समय कहाँ थियो तपाईँको नेताहरू त्यो समय? भनिदिनुहोस् न यो कुरा।
सन्जिव लामाज्यू, यो कुरा भन्नुपर्छ तपाईँले विशेष। तपाईँले हेर्नुहोस्, तपाईँले भन्नुभएको रहेछ, तर कोभिडको टाइममा तपाईँहरूको त्यो नेताहरू थियो नि, नेतृत्व अहिले जति पनि बोल्दैछ नि, अहिले जति पनि भोट पाएको छ, त्यो नेताहरू कहाँ थियो? जब भोट माग्नु तपाईँहरू हेलिकप्टर लिएर आउनु सक्नुहुन्छ भने त्यो समय तपाईँहरू किन आउनु सक्नु भएन? त्यति बेला जनताको दुखेसो, मर्क, पीडा तपाईँले किन त्यति बेला हेर्नु सक्नु भएन? पहाडबाट बेकारीपनले, समस्याले ग्रसित भएर हाम्रो पहाडका थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरू भारतको प्रान्त प्रान्तमा धेरैवटा विभिन्न प्रान्तमा काम गर्ने त्यो समयमा हामीले लिएर आएको थियौँ, बुझ्नुभयो? अनि त्यो समय एउटा कुरा अर्को पनि भन्छु, त्यो समय मुख नलाग्ने त्यो हाम्रो युथहरू पनि थियो, उनीहरू हामीले नि इसारामा लिएर आएको छौँ, यो ट्रेनमा चढ्नु, यसो गर्नु। त्यति बेला कहाँ थियो तपाईँको सरकार? यो जवाब चाहियो नि। हँ, त्यसै बोलेर हुँदैन नि, बोल्नुपर्छ, तर हेर्नुहोस् तपाईँले सत्य कुरा बोल्नुपर्छ। बन्दको कुरा गर्नुहुन्छ तपाईँ, हँ? बन्दको कुरा गर्नुहुन्छ भने जब 2017मा बन्द भयो नि, त्यो आन्दोलनमा केन्द्रबिन्दुबाट होमिने एउटा युवा म पनि हो, विभोर तामाङ, याद गर्नुहोस्। मेरो पनि ज्यादा नभए पनि 16-17वटा केस आएको थियो, जुन चाहिँ दार्जिलिङ कोर्टबाट नभएर जलपाइगुडीमा गएर हामीले बेल गरेर आयो। तपाईँलाई थाहा छ त्यति बेला? हँ? बन्दले के गर्यो दार्जिलिङमा? बन्दले कहिले राम्रो गर्दैन त, पहाडलाई कहिले राम्रो गर्दैन नि बन्दले। तपाईँले यो याद गर्नुपर्छ यो कुराहरू। त्यो बन्दमा जब सिआरपीको रगरगी थियो नि, जब आफ्नो परिवारबाट अलग भएर हामी बस्नु पर्थ्यो, जङ्गलमा सुत्नु पर्थ्यो नि, त्यो व्यथा हामीलाई थाहा छ। हिजोको बन्दले एउटा कुरा चाहिँ अवश्य दार्जिलिङमा गरेको छ। दार्जिलिङमा केही न केही न केही अशुभ सङ्केत दिएको छ हिजोको बन्दले। किनभनेको यो बन्द गर्ने यो जुन चाहिँ प्रथा थियो नि, यो अध्यक्ष हाम्रो भारतीय गोर्खा प्रजातन्त्रको अध्यक्ष अनित थापाज्यूले यसलाई हराइसक्नु भएको थियो। हिजोको तपाईँहरूको मलाई थाहा छ, हेर्नुहोस्, त्यो जुन चाहिँ पीडित छ नि, पीडितले त्यो न्याय पाउनै पर्छ, दोषीले कडाभन्दा कडा सजाय पाउनुपर्छ। तर हिजो तपाईँहरूको जुन चाहिँ कार्यप्रणाली छ, जुन प्रकारले तपाईँहरूले कार्य गर्दै थियो नि, त्यो कार्य चाहिँ के थियो भने नि, त्यो नानी त्यो पीडितमाथि सहानुभूति थिएन, तर त्यहाँ थियो तपाईँले अनित थापालाई फेल पार्नु र भारतीय गोर्खा प्रजातन्त्रलाई फेल पार्ने हिजोको तपाईँहरूको चाहिँ प्लान थियो। हेर्नुहोस्, यो दुःखद घटना हो, यो संवेदनशील घटना र दुःखद घटना छ। यो घटना मैले भने यो कलकत्तामा भएको छ, कलकत्ता सँगसँगै तपाईँ मतिगढामा भएको छ, कालिम्पोङमा भएको छ। त्यसको निम्ति न्याय पाउनुपर्छ भन्ने हाम्रो एकदमै भित्रबाट चाह छ। किनभने तपाईँले भन्नुभयो तपाईँहरूको दिदीबहिनी छैन भनेर क्वेसन मार्क गर्नुभयो नि, दिदीबहिनी हाम्रो घरमा पनि छ, हामी पनि भाइटिका खान्छौँ, हामी पनि राखी लाउँछौँ। तर हेर्नुहोस्, यो दाजुभाइ दिदीबहिनीको सम्बन्ध र यो जुन घटना छ नि, यो घटनालाई राजनीतिकरण गर्नु भएन नि। यसलाई राजनीतिकरण ट्याक्कै नगर्नुहोस्। यो बुझिसकेको छ जनताले तपाईँहरूलाई राजनीतिकरण। यदि तपाईँले राजनीतिकरण नगरेको हो भने तपाईँहरूले हिजो जनसाधारणको दोकान नबन्द गरेर नि तपाईँले गभर्मेन्ट अफिसहरू बन्द गर्नु पर्थ्यो। तपाईँले कतिवटा गभर्मेन्ट अफिसहरू बन्द गर्नुभयो? सबै खुल्ला थियो, गाडी घोडा खुल्ला। तपाईँ आफै बुझ्नुहोस्, के कुरा सोचेर बोलिदिनुहोस्। यो पहाड हो र दार्जिलिङ पहाडमा अब यो 86को युवाहरू बस्दैन नि, यहाँ 2024को युवाहरू बस्छ। यहाँ अहिले यहाँनिर के अरे आर्टिफिसियल इन्टेलिजेन्सले जेनेरेट गरेको गीत, फोटो, भिडियोजहरू सुन्ने युवा पो बस्छ त अहिले। म छक्कै पर्छु, तपाईँहरूले यो राजनीति नगर्नुहोस्, यसमा यो विषयमा राजनीति गर्नु ट्याक्कै मिल्दैन। मैले भने त हिजोको तपाईँहरूको बन्द नि, अनित थापाको सोच बन्द गर्ने तपाईँहरूको चाहिँ एउटा उद्देश्य थियो, तर तपाईँहरूको उद्देश्य सफल नभएको कारण गर्दा तपाईँ आज बोल्नु हुँदैछ। हेर्नुहोस्, हामीलाई बोल्दाखेरि प्रेस चाहिँदैन नि, फेसबुक लाइभ चाहिँ हामी लाइभबाट बोल्छौँ, तर सत्य कुरा बोलेको हुन्छौँ, बुझ्नुभयो? तपाईँले धेरै कुराहरू याद गर्नुहोस् यो बोल्नुभन्दा अगाडि। कसैलाई ब्लेम गर्नु अगाडि तपाईँले आफैलाई पनि एकपल्ट राखेर हेर्नुहोस्। यहाँनिर तपाईँले धेरै नराम्रो कुरा भन्नुभएको छ। मलाई के चाहिँ दुःख लागेको छ भने यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दिदीबहिनी चेलीबेटी छैन भनेर। चेलीबेटीलाई सत्कार, इज्जत, माया गर्ने हरेक माइती हुन्छ, बुझ्नुभयो? पार्टी मात्रै नहेरौँ, माइतीको भूमिका पनि निभाउन सिक्नुहोस्, बुझ्नुभयो? यदि यो घटना कसैलाई परेको छ भने त्यो माथि तपाईँलाई राजनीति गर्नु सुहाउँछ? प्रश्नै प्रश्न तेर्साएको छु, आशा छ तपाईँले यो प्रश्नहरूको जवाब दिनुहुन्छ भनेर है। यो कुरा एकदमै याद राख्नुहोस् तपाईँले। मैले भनिहालेँ, बलात्कारमाथि राजनीति गर्नु हुँदैन है। मैले अघि पनि भने यो बेटी बचाओ बेटी पढाओ भन्ने देशमा यो कुराहरू हुँदैछ, याद गर्नुहोस्। संवेदनशील कुरा भन्दैछु म तपाईँलाई। मतिगढामा पनि भयो बलात्कार भएको हाम्रो चेलीमाथि, कालिम्पोङमा पनि भयो, खै स्ट्राइक गर्नुभयो त्यति बेला, बन्द तपाईँले डाक्नुभयो, हुनुहुन्थ्यो त, तपाईँ जिउँदै हुनुहुन्थ्यो। त्यति बेला नगरेर चाहिँ आज तपाईँले गर्नुहुँदैछ, बन्द किन गर्नुहुँदैछ? यो तपाईँले भन्दैछु त, हिजो म पहाड बन्द गर्नु भएको होइन, तपाईँले त्यो पीडित परिवारमाथि सहानुभूति होइन, तर यो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिकमाथि अनि श्रीमान अनित थापामाथि चाहिँ तपाईँको एउटा बन्द गर्ने, उहाँको सोच, उहाँको कार्यलाई बन्द गर्ने छौँ। तर हेर्नुहोस्, हामी राम्रो काम अघि गर्दै जान्छौँ, यो कुरा याद राख्नुहोस्। यदि तपाईँको एक बन्दले चाहिँ पीडितले न्याय पाउँछ भने नि हामी पहाडमा 1000पल्ट बन्द गर्नेछौँ, बुझ्नुभयो? तपाईँको बन्दले पीडितले पाउने भए मतिगढाको जुन चाहिँ हाम्रो बालिकामाथि दुष्कर्म भएको छ नि, यति बेला फाँसी भइसक्थ्यो, बुझ्नुभयो? देशको कानुनमाथि तपाईँले औँला उठाउनुहोस्, बुझ्नुभयो? देश हो नि कानुन बनाउने, कानुन बनाउने माथि तपाईँले औँला उठाउनुहोस्। तर यहाँको जुन चाहिँ लोकल जनसाधारण छ हाम्रो, जो रोजीरोटी खाने हाम्रो बेकारी दाजुभाइ छ, जो व्यवसाय गरेर खाने हाम्रो दाजुभाइ छ, उहाँमाथि यसरी राजनीति नगर्नुहोस्। एक दिन पनि उहाँहरू जुन प्रकारले तपाईँले गर्नुभएको यो तपाईँहरूको बीजेपीले गर्नुभएको यो बन्दले गर्दाखेरि चाहिँ उहाँहरूकोमा कतिको परिवारमा एक दिन भोकै सुत्यो होला, एक रात भोकै सुत्यो होला, यो कुरा पनि याद राख्नुहोस्। र विशेष सन्जिव लामाज्यू, तपाईँको मेरो प्रश्नहरूको उत्तर आउँछ होला भनेर म तपाईँबाट आशा राख्दै तपाईँहरू बिदा लिन चाहन्छु।